नमस्कार, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन धिताल। यस भिडियोमा म तपाईहरूलाई राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गर्न लागेको कक्षा 11 को नतिजा सजिलो तरिकाबाट कसरी चेक गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। यदि तपाईलाई कक्षा 11 को नतिजा कसरी चेक गर्ने भन्ने बारेमा थाहा छैन र कुन कुन तरिकाबाट चेक गर्न सकिन्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई सेयर गरी धेरै साथीभाइहरूमाझ पुर्याउनुहोला, जसले गर्दा कसरी रिजल्ट हेर्ने भन्ने जानकारी नभएका विद्यार्थी भाइबहिनीहरूलाई केही सहयोग पुग्नेछ। हामीले के कुरा थाहा पाउनु पर्ने हुन्छ भने कक्षा 11 को नतिजा चेक गर्नको लागि हामीले तीनवटा तरिका अपनाउन सकिन्छ। त्यो हो एसएमएस, आइभीआर र वेबसाइट। यी तीनवटै तरिकाको बारेमा यस भिडियोमा म तपाईहरूलाई बताउनेछु। हामीले एनइबी को रिजल्ट एसएमएस, कल अथवा चाहिँ वेबसाइटको माध्यमबाट चेक गर्न सकिन्छ। र यदि तपाईसँग इन्टरनेट छैन अथवा चाहिँ तपाई इन्टरनेटले काम नगर्ने ठाउँमा हुनुहुन्छ भने तपाईले एसएमएस र कलको माध्यमबाट तपाईको नतिजा हेर्न सक्नुहुन्छ। र तपाईसँग इन्टरनेट कनेक्टिभिटी छ भने तपाईले वेबसाइटको माध्यमबाट तपाईको नतिजाको सम्पूर्ण ग्रेड सिट हेर्न सक्नुहुन्छ। र कसरी हेर्ने त्यसको बारेमा म तपाईलाई जानकारी गराउँछु। र सबैभन्दा पहिलो उपाय भनेको आइभीआर। र आइभीआर को माध्यमबाट नतिजा चेक गर्नको लागि मोबाइलमा रहेको डायल प्याडमा जानुहोला र 1601 अर्थात् 1601 डायल गर्नुहोला। यो चाहिँ तपाईले एनटिसी को नम्बरबाट डायल गर्नुपर्ने हुन्छ। नतिजा प्रकाशित भइसक्यो भने तपाईले 1601 डायल गर्नुभयो भने त्यहाँनिर तपाईले एउटा इन्स्ट्रक्सन फलो गर्नुपर्ने हुन्छ। तपाईको सिम्बल नम्बर सही तरिकाले राख्नुभयो भने तपाईले तपाईको नतिजा थाहा पाउन सक्नुहुन्छ। र त्यसै गरी यदि तपाईसँग इन्टरनेट छैन भने तपाईले अर्को तरिकाबाट पनि नतिजा चेक गर्न सक्नुहुन्छ, त्यो हो एसएमएस। मोबाइलमा रहेको म्यासेज बक्स ओपन गर्नुहोला र म्यासेज एप ओपन गर्नुभयो भने तपाई म्यासेज कम्पोज गर्ने ठाउँमा गएर यहाँनिर तपाईले एउटा फर्माटमा एसएमएस पठाउनु पर्ने हुन्छ। त्यो हो NEB एक स्पेस दिएर तपाईको क्लास 11 को सिम्बल नम्बर राख्नुहोला र यो फर्माटमा तपाईले NEB एक स्पेस दिनुहोस् र तपाईको सिम्बल नम्बर राखेर तपाईले म्यासेज पठाउनु पर्ने हुन्छ 35001 मा। NEB एक स्पेस तपाईको सिम्बल नम्बर राखेर तपाईले 35001 मा एसएमएस गर्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईले सेम तरिकाबाट NEB एक स्पेस दिएर तपाईको सिम्बल नम्बर राखेर तपाईले म्यासेज पठाउन सक्नुहुन्छ 1601। यो चाहिँ तपाईले एनसेल र एनटिसी दुवै नम्बरबाट म्यासेज गर्न सक्नुहुन्छ। र यो त भयो एसएमएस गरेर तपाईको एनइबी को रिजल्ट कसरी चेक गर्ने। अब म तपाईहरूलाई वेबसाइटबाट तपाईको सम्पूर्ण ग्रेड सिट कसरी हेर्ने त्यसको बारेमा जानकारी गराउँछु। त्यसको लागि तपाईको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्ट छ भने तपाई चाहिँ मोबाइलमा रहेको कुनै एउटा वेब ब्राउजर ओपन गर्नुहोला र वेब ब्राउजर ओपन गर्नुभयो भने सबैभन्दा पहिलो तरिका भनेको तपाईले neb.gov.np, neb.gov.np, यो चाहिँ राष्ट्रिय परीक्षा बोर्ड अर्थात् एनइबी को अफिसियल वेबसाइट हो। यसलाई चाहिँ तपाईले यसमा गएर यहाँनिर साइडमा देख्न सक्नुहुन्छ 3 लाइन भएको मेनु अप्सन, यसमा टच गरेर नतिजा भन्ने अप्सनमा जानुहोला र नतिजामा जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यो भिडियो रेकर्ड गर्दासम्म चाहिँ रिजल्ट प्रकाशित भइ नसकेको कारणले गर्दा कमिङ सुन भनेको छ र तपाईले यहाँनिर रिजल्ट प्रकाशित भइसक्यो भने तपाईको सिम्बल नम्बर र डेट अफ बर्थ राख्ने ठाउँ देख्न सक्नुहुन्छ। त्यहाँ तपाईले तपाईको सिम्बल नम्बर र डेट अफ बर्थ राखेर तपाईको नतिजा चेक गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को वेबसाइट भनेको neb.ntc.net.np, neb.ntc.net.np, neb.ntc.net.np वेबसाइटमा गएर पनि तपाईले तपाईको सिम्बल नम्बर र डेट अफ बर्थ राखेर कक्षा 11 को नतिजा चेक गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को वेबसाइट भनेको neb.edusanjal.com, neb.edusanjal.com मा लगइन गरेर पनि तपाईले यो वेबसाइटको माध्यमबाट कक्षा 11 को नतिजा चेक गर्न सक्नुहुन्छ। र भिडियो रेकर्ड गर्दाको समयसम्ममा चाहिँ नतिजा प्रकाशित भइ नसकेको कारणले गर्दा यहाँनिर publishing as soon as we receive from NEB भनेको छ र यसको ठाउँमा तपाईले तपाईको सिम्बल नम्बर राख्ने ठाउँ देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईको एडमिट कार्डमा भएको सिम्बल नम्बर राखेर सबमिट गर्नुभयो भने तपाईले तपाईको कक्षा 11 को नतिजा सजिलैसँग चेक गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र धेरै विद्यार्थी भाइबहिनीहरूलाई यसको बारेमा जानकारी नभएको कारणले गर्दा भिडियोलाई जति सक्यो सेयर गरेर साथ दिनुहोला। र अर्को भिडियोमा हामी अर्को कुनै टपिक लिएर आउनेछौँ र कक्षा 11 को नतिजा पर्खेर बस्नुभएका सम्पूर्ण भाइबहिनीहरूलाई चाहिँ बेस्ट अफ लक भन्दै यस भिडियोबाट छुटिन्छु। धन्यवाद।